त्यो बहिनीलाई सोल्टिनीलाई सुनाउँदाखेरि उसले भन्यो, अब मैले चाहेको अब मान्छे पो मान्छे हुन्छ त, मैले नचाहेको मान्छे चाहिँ कसरी हुन्छ भन, मान्छे हुन्छ, मान्छे हुन्छ, हुँदैन, हुँदैन भन्यो होइन।
मान्छे हुन्छ, कसरी मान्छे हुन्छ? त्यो नि सही कुरा हो।
ठिकै छ मैले भने। अनि उसले भन्यो ठिक छ अब एक वर्ष पर्खिनु मैले भने होइन। ऊ नपर्खिने किन, अब मेरा दाजुहरू ठिकै छ, राम्रो छ, मेरो अब मम्मी चाहिँ अलिकति घमण्डी छ, उमेर पुगिस् अब जागिर खा भन्छ अरे, अब पढालेखा अब छैन धेरै होइन, जागिर खाएर हुन्छ त, पाउनु पनि पऱ्यो नि त होइन जिल्लाको ठाउँमा। उसले भन्यो ठिकै छ म भन्यो होइन, म अब एक दुई वर्ष म बिहे गर्दिनँ मैले भने। उसले भन्यो ठिकै छ त, कोही अब एक साल समय पर्खिनु मैले भने, म पर्खिँदिनँ भने। ठिकै छ पर्खिँदैन भने के गर्नु, तपाईँको अब तपाईँको उमेर मेरो उमेर, तपाईँको इच्छा मेरो इच्छा, जहीँ गए पनि अब तपाईँले पाउनुहुन्छ, जस्तो पनि बाँच्नुपर्छ, गरी खानुपर्छ, आफ्नो बाटो आफैले हिँड्नुपर्छ, टिप्नुपर्छ होइन।
मेरो इच्छा बाँच्नुपर्छ, गरिखानुपर्छ, आफ्नो बाटो आफूले रोज्नुपर्छ, टिक्नुपर्छ।
मैले त्यही भने। त्यो भन्दाखेरि चाहिँ उसले भन्यो ठिकै छ, आफूले रुचेको घाँस पो खानुपर्छ, अब नरुचेको घाँस खाँदाखेरि भोलिको दिनमा के हुन्छ उसले पनि भन्यो।
कि बिरामी हुन्छ कि भोलि पुग्दैन, एकैचोटि खाँदा बिरामी हुन्छ, नत्र भोलि पुग्दैन, त्यस्तोहरू आइपुग्छ नि त।
पुग्दैन उसले पनि। उसले पनि भन्यो ठिकै हो, राम्रो कुरा गर्यो उसले पनि, धेरै अलिक ट्यालेन्ट पनि मान्छे रहेछ, ठिकै छ अब के गर्नु, समय हेर्नुपर्छ एकैचोटि अब होइन, ताकेर पनि हुँदैन मैले भने। अनि उसले भन्यो ठिकै छ पर्खिन्छु म एक साल कुनै साल भन्यो, ठिकै छ मैले भने। त्यस पछाडि म दिल्ली गएँ, इन्डिया गएँ। इन्डिया गएर आउँदाखेरि फेरि नहुने ठ्याक्कै यो पनि जान्यो त्यो पनि जान्यो, म हेरेँ जस्तो नि माछा नि पानी बाहिर नि
होइन, बलुवामा
बलमा लडेको जस्तै बनाइदियो कि दुइटाले।
होइन, त्यस्तो हुन्छ कि हरेक कुरा। अब म तपाईँको सक्यो, अब मेरो कुराहरू अहिले होइन, यो अर्को महिना अर्को वर्ष बिहे गरौँ भने होइन, मसँग एउटा शेर्पेनी भेट भएको थियो होइन, त्यो वर्षको कुरा है, अर्को साल बिहे गरौँला भनेपछि होइन, ऊ 8मा पढ्दै थियो, म 9मा पढ्दै थियो होइन।
ल भन्नु। हजुर।
त्यतिखेर अनि म 9मा, ऊ 8मा। मेरो चाहिँ अब 10 पास गरेर चाहिँ बिहे गरौँला भन्ने होइन। त्यस्तै अब म त लाटा मान्छे भएन होइन, के हो माया के हो त्यस्तो पनि थाहा थिएन, सानै थिएँ होइन त्यतिखेर। त्यतिखेर चाहिँ अनि ठ्याक्कै यस्तो भयो, भेट भयो। अब हुनुपर्छ त ऊ देखादेख भयो, भेट भयो, हाँस्यो हाँस्छु होइन, उसले पनि हाँस्यो मैले पनि हाँसेँ होइन, कुखुरे जवान जस्तो कि अब सानै थियौँ त्यतिखेर त होइन, ऊ पनि हाँस्यो म पनि हाँसेँ, ला अब यही हो कि माया पनि जस्तो लाग्यो क्या, त्यस्तो भयो। अनि त्यहाँदेखि म त्यही त, अनि जब म 10 पास गरेर आउँछु, अनि 2 वर्ष 9 भनेको 1 वर्ष 2 वर्षै भनौँ न, अब यस रिजल्ट आउँदा त 2 वर्ष कुर्नु म लिनु आउँछु भने क्या, त्यस्तै भयो गफहरू होइन। ऊ पनि ओके भन्यो होइन, ऊ पनि धेरै म जस्तै हो क्या, अब कुनै कोही के थाहा उसको चालचलन के थाहा, अब उसको अब त्यहाँ मायावी मायावी भन्छ नि हिन्दीमा, चाल धोकेबाज होइन, उस्तो थियो कि होइन।
धोकेबाज।
मलाई चाहिँ लाग्थ्यो त्यस्तो होइन, उसको पनि त्यस्तो थियो कि नराम्रो होइन, मलाई चाहिँ त्यस्तो लागेन होइन। मैले त्यति भनेको थिएँ उसलाई होइन, ल म 2 वर्षपछि लिनु आउँछु,
महेश दाइ खोइ?
त्यहाँदेखि त्यस्तो गफ भयो होइन। ठ्याक्कै अनि मैले चाहिँ मन परायो भने कि नभनेर होइन, अब एउटा समयअनुसार अब होइन, उमेरले भन्दो रहेछ कि अब त्यो मलाई केटी चाहिन्छ, मलाई बुहारी चाहिन्छ, मलाई श्रीमती चाहिन्छ, त्यस्तो पनि त्यो उमेरमा थाहा भएन होइन।
अँ, हो,
ठ्याक्कै 2 वर्षपछि लिन आउँछु भनेको थिएँ मैले त्यसलाई होइन। तर हुनु त अब त्यो उनीहरू धनीको छोरी थियो कि गरिबको थियो त्यो पनि बुझिनँ।
उम्,
उसको आमासँग नै भेट भयो, उसको बाउ विदेशै थियो, उसको दाइ हामी मातौली थियो, मातौली नै उनीहरू पनि होइन, माथेर हिँड्थ्यो, अब माथेर आउँथ्यो।
अँ,
तर अब हाम्रो उसको होइन, उसको त्यो केटीसँग हाम्रो बहिनी साथी थियो, हामी त त्यही साथी साथीहरू अलिकति धोकेबाजको कुरा जस्तो क्या, उसको बहिनीको साथी हामी साथी, अब बहिनीहरू नै भन्ने जस्तो पनि भयो होइन।
अँ,
उसको दाजुले पनि फल्नाको साथी हो दाइ हो भनेर उसले तारिदिन्थ्यो क्या त्यो बुनुले, बुनु भने के श्रीमती अब त्यो बहिनी नै भनौँ न त होइन,
उम्, अँ, अँ,
त्यस्तो तारिदिन्थ्यो होइन। बहिनीको साथी बहिनी नै होइन, अब मेन साँचो कुरा गर्दा त्यस्तो तारिदिन्थ्यो।
हो।
र पनि अनि मैले ल 2 वर्षमा आउँछु भन्दा होइन, कसम म होइन पछाडि त्यो सम्झेर गएँ पनि, घरमा पुगेँ, उसको आमालाई सोधेँ अहिले त छोराछोरी त धरान छ भन्यो क्या। अनि अब के गर्ने अब त्यति चाहिँ बुझेँ होइन। मैले त्यो मान्छेलाई मैले धोका दिएको हो कि नराम्रो शब्द झुटो शब्द बोल्यो कि, र मैले चाहिँ साँच्चै शब्दलाई बोलिहेरेको थिएँ क्या।
होइन, उसले चाहिँ अलिकति झुटो तपाईँको बोली अनुसारले चाहिँ उसले झुटो गर्यो, तपाईँले सत्य गर्नुभयो।
त म पुगेँ होइन, म एसई दिने बित्तिकै रिजल्ट आयो होइन।
अँ,
मलाई एउटा साइन्सको विषय लाग्यो, तर म गएको थिएँ त्यहाँ, उसको घरमा नि बसिनँ, उता अर्को होटेलमा बसेँ। अनि मेरो भाइ छ, फुपूको छोरा, भाइ नै भनौँ न होइन, जाने भन्नु मिल्दैन फेरि त्यो भाइ होइन, उसँग गएँ, त्यहाँसँग अब उसको चाहिँ बोलायो अनि उसको बोलाइवरी उनीहरू त साथीभाइ, फेरि उसकोसँग साथीहरू थिए।
अँ,
अनि गइहेर गएँ, अनि त्यतिखेर पनि खै कता छ त्यो कहाँ छ भन्ने नै पत्तो आएन। म त गएको थिएँ लिनु जाने भने मेरो हिसाबले चाहिँ, तर म त अब त्यो गयो के हो होइन।
अँ,
तर उसको बानी व्यवहार मन परेछ, म त्यसरी भएको थिएँ। 2 वर्ष पछाडि गयो पनि, अनि त्यहाँ गएर पनि भेटेन, त्यस्तो भयो।
अँ,
अनि दसैँ आउनु आँट्यो त, म चाहिँ अब दसैँ तिहारमा अब घरमा बुहारी ल्याएँ भने त एउटा सस हुन्छ नि त, नयाँ खुसीको कुरो, त्यस्तो पनि हुन्छ क्या।
अँ, खुसीको कुरो हुन्छ।
तर मलाई त्यो लाग्थ्यो, तर मलाई यस्तो पनि थियो त्यतिखेर सानो थिएँ होइन,
सानो भन्दा पनि किन।
नबुझेर पनि मैले मनले खाएको कुराहरू हुन्छ नि त होइन, मनले खाएको कुरा हुन्छ, तर त्यस्तो हुँदैन रहेछ क्या, ठ्याक्कै पुरा हुँदैन।
अँ, त्यही त हुँ त कहिले पुरा हुँदैन त्यो त।
त्यो सानैको कुरा है त्यस्तो। अनि त्यहाँदेखि अनि अर्कोसँग नेक्स्टमा त्योसँग भएर होइन, त्योसँग फोनमा नै बोलिन्थ्यो अगाडि अगाडि होइन।
उम्,
तर 2 वर्ष पुग्ने बित्तिकै त्यसरी भयो क्या, सम्पर्कविहीन पनि भयो होइन। त्यता उता उता पनि म सिधै घरमा नै पुगेँ होइन।
अँ,
त्यो अनि उसको आमालाई सोधेँ, तर उसको आमाले मलाई त्यतिखेर चिनेन पनि। म अब कोही कोही त अब चोर जस्तो देख्यो कि मागान्ते जस्तो देख्यो कि होइन।
हो,
म चाहिँ अब आफ्नो लागि त राम्रै भएर गएको थिएँ होइन, बोल्नु जानेन कि अब के हो होइन।
अँ,
उसको आमाले अब थाहा भएर कि त्यस्तो नराम्रो नचिने जस्तो गर्यो कि, तर त्यहाँ गएर मैले चिने ऊ भयो क्या। अनि अन्तिममा अर्को अनि उसको त्यो केटीको साथी पनि त्यहीँ छिमेकी नै होइन, गाउँकै, ऊ पठाएको पनि त्यहाँबाट धरानमा छ छोरीहरू त्यस्तो खबर ल्यायो।
अँ,
ठिकै छ, उनीहरू गाने छ भने उसको अब होइन, मैले त्यस्तो गाने न ठुलो सानो होइन, त्यस्तो होइन, एउटा उमेर त्यस्तो हुँदो रहेछ क्या,
हो। उमेर हुन्छ भाइ, बोल्ने शक्ति हुन्छ त्यो उमेर।
बोल्ने शक्ति पनि एउटा मन पनि हुँदो रहेछ क्या, राम्रो नराम्रो र मन परेको कुरा।
मन र शक्ति हुनु वरपर हुनु पर्यो।
त्यहाँदेखि पछाडि मैले होइन ठ्याक्कै होइन, अहिले त कति 11 वर्ष सानोको कुरा हो मैले तपाईँलाई सुनाएको होइन।
अँ,
त्यसपछि 11 वर्ष भयो अहिले होइन। तर मैले लभ चाहिँ नेक्स्टमै एकजनालाई 8 वर्ष गरेको थिएँ होइन।
उम्,
सबै थाहा थियो उसको बाउआमालाई, तर सुरुमा चाहिँ थाहा भएन मलाई नै। अब त्यो उसले मनपर्छ भनेर थाहा थिएन, ऊ को पनि थाहा थिएन होइन, कसको छोराछोरी हो भनेर थाहा थिएन होइन।
अँ,
ठ्याक्कै अनि अब बिस्तारै होइन भरे हामीसँगै क्लासमा थियो। तर त्यस्तोमा फेरि म ट्यालेन्ट मान्छे थियो कि, तर यो अब अलिकति यो पढ्ने बेलामा यो केटीको वातावरण हुन्छ नि, त्यसले नै अलिक दिमाग बिग्रिँदो रहेछ।
अँ,
तर त्यो छोडिदिउँ होइन।
हो नि।
तर उसलाई पनि मैले मन पराएको थिएँ क्या, हाम्रो पनि जान्थ्यो उसले, मभन्दा नै उसले धेरै माया गर्थ्यो, त्यही भएर पनि बुझिन्थ्यो होइन। तर बिस्तारै बिस्तारै जाँदै गयो होइन। तर उनीहरूको अब एउटा सपना हुन्छ नि, एउटा चाहना, यो पुरा गर्छु भनेर होइन।
अँ, अँ,
अब उनीहरूको चाहना त्यो अब हुँदो रहेछ होइन। तर त्यो चाहना पनि उसले भनेन क्या मलाई, त्यो चाहना पनि मलाई भनेन। हामी त्यस्तै जाँदै गयौँ, पढ्दै गयौँ। म त पढेन त्यसपछि होइन। सुरुमा त अगाडि त हामी पढ्दै थियौँ, 10भन्दा अगाडि चाहिँ पढ्दै थियौँ। मैले 10 पढेपछि मैले छोडिहालेँ। त्यहाँदेखि अनि पढ्दै ऊ चाहिँ पढ्दै गयो, मलाई थाहा छ। तर ऊमा चाहिँ मलाई पढ्दै होला के हो भनेर त यो पढ्दैछु भनेर पनि उसले थाहा थियो भनेन मलाई होइन।
अँ,
तर म उसको बाउआमासँग थाहा थियो कि थाहा थिएन, तर मलाई ऊ बाउआमासँग चाहिँ नजिकै थिएँ। त्यस्तो हरेक कुराहरू अब उनीहरू होइन। फेरि जेठी छोरी एक्ली छोरी है त्यो घरको
ए,
जेठी छोरी, तर दाजु एकजना छ, अझै भैयाहरू दुई तिनजना होला छन्। अनि तर त्यस्तो भयो। तर अनि हुन त अब मेरो त्यस्तै भयो, अब बोल्दै गरौँ ल गर्दै गरौँ, म चाहिँ त्यस्तो गरिनँ।
अँ,
उसले चाहिँ अब सूचना चाहिँ दिइरहेको थियो, यस्तो गर्न यस्तो गरी हेर्न त भन्ने भन्यो क्या।
अँ,
तर मलाई चाहिँ अब भन्यो हो, अब मैले गर्नु मैले त्यस्तो पनि गरिनँ गर्नु चाहिँ होइन।
अँ,
तर उसले चाहिँ भन्नु खोजेको उसको अनुसार रहेछ, तर उसले लुकायो नि उसको मनको कुरा होइन।
लाइटर छ यहाँ?
छैन लाग्यो,
छैन भाइ।
महेश दाइ कहाँ गयो खासमा?
खै ए कोठामा गयो होला।
उसले लग्यो लेटर,
कहाँ पठाउनु छैन,
उता उता नि बाहिर गयो होला नेट चलाउनु।
उतै गयो त।
औडा लाग्यो यार।
उसले त अनि बट्टा र उसले लग्छु लाइटर उतै लग्यो।
कता गयो त? मान्छे छैन।
खोज न त, फोन गर न, छैन
हो त्यो लाइटर।
होइन, अर्को लाइटरको लागि यार।
हाम्रोमा जाऊ न उता, कहाँ ओइ कहाँ त्यहाँ जाऊ न, हाम्रोमा जाऊ न, हाम्रोमा सजिलो छ।
त्यही ठिकै छ। उतै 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 तिनचोटि बाल्नु त हो त्यही अहिले बल्छ।
ऊ हाम्रोमा जाऊ न, हाम्रोमा जाऊ, उतापट्टि जाऊ न यार।
यो अन त भएको छ त मुजी।
अब गर्न त हुँदैन क्या यो, अलिक अस्ति कमजोर भयो क्या। अस्ति म यहाँ ट्युन थियो कि मैले राखेको थिएँ, ऊ भयो क्या, तताइ तताइ खानु खोजेँ हुँदैन क्या, आफ्नो सधैँ चलाएको मान्छे हुँदैन।
हुँदैन, यसले हुँदैन।
साँच्चै नै यो महेश दाइ कहाँ गयो क्या त्यो?
खोज न खोज, जाऊ जाऊ, हामी यहाँ ऊ
अघि मलाई के भनेको थाहा त्यसले? एक दिनभित्र, एक दिन त्योभन्दा अगाडि मैले तिम्रो घरमा घटना हुन्छ भने होइन, भर्खर गएर बाहिर गएर अनलाइनमा हेऱ्यो, भोलि भतिजको आँखा नै छैन कि,
के
झगडा भएर आँखा नै निकालिदिएर
कसले हो त्यस्तो?
ला,
होइन होला,
फोटो पठाउँछ नि यार। म त अचम्म पर्छु साँच्ची नै, के भयो
कसले निकालेको त्यस्तो?
होइन होला,
कस्तो होइन हो, यहाँ फोटो पठाइसक्यो मुजी।
कुन भतिजको हो फेरि?
हेरौँ हेरौँ के भन्छ हौ।
मेरो भतिजको नि यहाँ हेर्नु न, यस्तो बनाइदिएर आँखा मुजी।
रियल हो?
अनि रियल त हो नि। अनि बेङ्गलोरमा हो कि कहाँ छ इन्डियातिर, बर्थडेमा गएको अरे मुजी, झगडा भएर आँखा नै
त्यसले त मलाई त मजाकमा भन्छ पो भनेको अनि यार।
ला
म त ऊ अर्को उयो भयो रह्यो भयो नि त, मलाई त म
छैन, केही छैन। हेर्नु न त आँखा राम्रोसँग हेर्नु न।
मान्छे उही हो, भातिज चाहिँ हो।
को भतिज नै हो क्या यार। अहिले यो फोटो पठाउने भेनालाई फोन गरेँ, म चिन्नै सकेन नि त, आँखा छैन नि त। को हो भने सुमन हो भन्छ यार।
ला,
अरे यार, हामी त अघि त मजाक पो गरिरहेको थियौँ त होइन दाइ?
हो नि, हो नि यार।
छेट, हामी खाँदा मजा गरिरहेको थियौँ नि। मैले चाहिँ फेरि तपाईँले नि जे बोल्नुभयो के मैले पत्याउन पनि होइन, मजाक सम्झेँ होइन, रियल हो कि होइन हामी गर्दैथ्यौँ।
खै कहाँ गयो मास्टर? एसीतिर
तर अनि
हेर्नु न, बर्थडेमा गएको मान्छे मुजी आँखा नै छैन एउटा।
हो र भाइ, हामी त मजाक गर्दै थियौँ, रियल निस्किसक्यो यहाँ। अनि होइन होइन, अघि त हामी रियल रियल होइन नि त।
होइन, यो मान्छे झाँक्री हो नि, धामी हो नि, मलाई थाहा छ, मेरो बारे उसलाई थाहा छ, मैले चाहिँ बारेको छु, बारेको छु।
होइन, म त अघि त म मेरो लागि छैन नि, फेरि मजाक सम्झिरहेको थिएँ नि अनि फेरि।
हेर्नु के गरेँ मैले फेरि यसको बुढीलाई फोन गरेँ। यसको बुढी खासमा मेरो पहिला गर्लफ्रेन्ड थियो नि त, मलाई मन नपरेर यसलाई नम्बर दिएर यसले बिहे गरे। फोन गरेँ, फोनै उठाएन। पुरै हेर्नु न आँखासँग पुरै झिक्दै आयो।
के हो, हामी यहाँ दुःखको कुरा छ, झन् दुःख थप्छ यार दाइ। हाम्रो त कुरा सकिगयो नि त। अनि
अनि यो मान्छेले पुरै देख्छ
फेरि हामी त अघि मैले त मजाक मजाकमा बनाएर थिएँ नि त, होइन केटा, होइन मजाक मजाकमा कुरा गरेको थियौँ नि त।
होइन। होइन, यो मान्छेले त पहिला नै ठ्याक्कै त्यो हिरा भन्ने अस्ति गयो नि घर, त्यसको गर्लफ्रेन्डको बारेमा, घर परिवारको बारेमा ठ्याक्कै भनिदिएको। उसको घरको बारेमा नि सबै उसको घर वरिपरि दाजुभाइ छोडा बोक्सी छ, यिनीहरूलाई भात पकाउँदा नि काँचै बनाइदिन्छ, खाँदा पनि भुँडी दुखाउने, खानु साथ छेर्ने बनाइदिन्छ। ठ्याक्कै भनिदियो, ठ्याक्कै हो, ठ्याक्कै हो त्यो।
होइन, मैले त अघि होइन धेरैले हातले देखायो मेरो नि हेर्नुलाई, तर मैले त हामी त रमाइलो सम्झेको थिएँ नि त। मैले त
उसले झुन्डेको मान्छे भेटिस् भन्थ्यो, ठिकै हो नि, मैले खनेको रूपमा भेटेको नि त झुन्डेको।
होइन, त्यो फाल्टो कुरा हो कि होला पनि होइन। मैले एउटा कुरा के तपाईँले अर्कै कुरा गर्दै थियौँ हामी होइन, उसले त्यो पनि हुन्छ के आए गाउँघरमा घटना त हुन्छ क्या, त्यो पनि साँचो हुन्छ।
हुन्छ।
तर मैले त नि जति कुरा अघि कुरा गरेँ नि रमाइलोमा कुरा लिइरहेको थिएँ नि त। अनि अहिले हेरेर अब आँखै बिना देखाउँछ यार।
यो मान्छेले देख्छ।
अरे यार,
त्यो अर्को एउटा मगर थियो नि, त्यो इन्डिया अहिले उस ट्रान्सफर गरेको छ नि, त्यो मान्छेले पुरै पत्याउँछ नि, उसको बाउ, त्यो मगरको बाउ र यसको सबै उसको गुरु नै उयो नि त, मगरको बाउ उसको गुरु
म अब चाहिँ बनाउँछु नि फेरि कसम ल हेर ल, घटनामा घटना ल्यायो यार करणले फेरि आँखै बिना मान्छे त डेन्जर हो नि त। राम्रो त ल होइन, अघि त हामी खाँदै थियौँ होइन, रक्सी थियो त्यो थियो, रमाइलो गऱ्यौँ भने उसले पनि हात हेर्दै होइन, मेरो नै हेऱ्यो, रमाइलो गर्छ होला भने।
ठ्याक्कै देखाइदिन्छ होइन।
अरे यार।
मेरो माइला मेरो परिवारमा देख्यो अस्ति पहिला सुरुमा होइन, त्यहीँ बस्दाखेरि हेर खालि यस्तै बर्थडे, खालि बर्थडे एक दिन ल्यायो 5 बोतल रक्सी ल्यायो, मासु टन्न ल्यायो, पहिला नखाइ हेर्ने भने ठ्याक्कै हेर, तिम्रो माइला छोरा सबभन्दा भनेको नमान्ने, जे माग्यो त्यही दिनुपर्छ भन्थ्यो। ठ्याक्कै मेरो छोरा त्यस्तै छ, स्कुल जाँदा जाँदै बाटोबाट घुरेर आउँछ, हराउँछ बाटैमा भन्थ्यो। ठ्याक्कै त झाँक्री अन्त सबभन्दा ठुलो निस्केको छ कि मेरो छोरा। अनि ठ्याक्कै देख्दै कि यस्तो हामीले यस्तो यस्तो कुरो ठ्याक्क देखिदिन्छ। अनि केही गर्दा मैले साथमा।